परमेश्वरलाई एकदमै धेरै आशा छ। उहाँ आशा गर्नुहुन्छ तिमीहरू उचित र शिष्ट तवरले आफूलाई आचरणमा ढाल्न, अर्पित भई कर्तव्य निर्वाह गर्न, सत्यता र मानवता बोक्न, परमेश्‍वरका लागि आफ्नो जीवन लगायत सबै कुरा त्याग्न सक्ने मानिस हुन इत्यादि गर्न सक्छौ। यी सबै आशा तिमीहरूका अपर्याप्तताहरू अनि तिमीहरूका भ्रष्टता र विद्रोहीपनसँग सम्बन्धित हुन्छन्। तिमीहरूले यो हासिल गर्नै पर्छ। सर्वप्रथम तेरा सबै अपराध जाँच र सत्यतासँग मेल नखाने तेरा जुनसुकै व्यवहार र सोचहरूको जाँच गर। परमेश्वर तिमीहरू यस मागप्रति भित्रभित्रै हाँस्ने छैनौ अनि विशेष गरी तिमीहरू यसलाई तुच्छ ठान्ने छैनौ वा यसलाई हल्का रूपले लिने छैनौ भन्ने आशा गर्नुहुन्छ। तिमीहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ र उदासीन हुनु हुँदैन। दोस्रो कुरा, तैँले आफूले गरेका हरेक अपराध र विद्रोहका हकमा ती समाधान गर्न सम्बन्धित सत्यता भेट्टाउनु पर्छ। अनि त्यसपछि तेरा ती अपराधी कार्य र विद्रोही विचार र कार्यको ठाउँमा सत्यताको अभ्यास राख्नु पर्छ। तेस्रो कुरा, त निष्कपट व्यक्ति हुनुपर्छ। धूर्त व्यवहार गर्ने कोसिस नगर र छली व्यक्ति नहो। यहाँ परमेश्वर तिमीहरू फेरि पनि इमान्दार व्यक्ति बन्नुपर्ने माग गरिरहनु भएको छ। यदि त यी तीनवटै कुरा पुरा गर्न सक्छस् भने त भाग्यमानी होस्। त यस्तो व्यक्ति होस् जसको सपना पुरा हुन्छ र जसले राम्रो भाग्य पाउँछ। जे भए पनि परमेश्वरको उद्देश्य भनेको तिमीहरूको सपना पुरा गर्नु र तिमीहरूका आकांक्षाहरू साकार पार्नु हो। तिमीहरूको खिल्ली उडाउनु वा तिमीहरूसँग खेलवाड गर्नु होइन। परमेश्वर तैँले एकदमै मेहनत गरेको छस् कि छैनस् र ठुला योगदानहरू दिएको छस् कि छैनस्? त वरिष्ठ होस् होइनस्, उहाँलाई नजिकबाट पछ्याउँछस् पछ्याउँदैनस्? त निकै प्रख्यात छस् कि छैनस् वा तेरो मनोवृत्तिमा सुधार आएको छ कि छैन भन्ने कुराको मतलब गर्नुहुन्न। यदि तैँले उहाँका मागहरू अनुसार कार्य गरेको छैनस् भने त उहाँको अनुमोदन कहिल्यै प्राप्त गर्न सक्ने छैनस्। तिमीहरूले जति सक्दो चाँडो तिमीहरूका ती सबै विचार र योजनाहरू त्याग्नु र परमेश्‍वरका मागहरूलाई गम्भीरताका साथ लिनु राम्रो हुन्छ। अन्यथा उहाँ सबैलाई खरानी पारिदिनु हुनेछ र यसरी उहाँको काम समाप्त गरिदिनु हुनेछ। किनभने परमेश्वर उहाँका शत्रुहरूलाई अनि दुष्टताको गन्ध आउने र त्यही पुरानो शैतानी रूप भएकाहरूलाई उहाँको राज्यमा ल्याउन वार लैजान सक्नुहुन्न।